नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैको हरेक दिन हरेक पलसँग जोडिएको छ। हो, यो हो उपभोक्ता अधिकार र नेपालमा कानूनले हामीलाई दिएको त्यो शक्ति जसको बारेमा धेरैलाई थाहै छैन। सोच्नुहोस् त, कति पटक यस्तो भएको छ? रहरले किनेको सामान घर ल्यायो, बिग्रेको पर्यो, हजारौं तिर्यो, तर सेवा भने जस्तो पाइएन। अनि मनमा एउटै कुरा आउँछ, ल ठगियो। यस्तो बेला के गर्ने, कहाँ जाने, केही थाहा नभएर हामीमध्ये धेरै जसो चुप्प लागेर बस्छौं, होइन त?
ल, आजको हाम्रो यात्रा कस्तो हुन्छ भने हामी पहिले बजारमा हुने दैनिक ठगीबाट सुरु गर्छौं अनि त्यसको विरुद्ध हाम्रो कानुनी ढाल के हो त्यो हेर्छौं। केही वास्तविक केसहरू, रमाइला जरिवाना र पुरस्कारका कुरा पनि छन्। उजुरी कसरी गर्ने भन्ने बाटो पनि हेर्छौं र अन्त्यमा हाम्रो मौनता तोड्नु किन जरुरी छ भन्ने बारे छलफल गर्छौं।
हो, ठगिएको बेला हामीलाई लाग्छ अब के नै गर्न सकिन्छ र। तर एकछिन रोकिएर सोचौँ त, के हामी साँच्चै यति कमजोर छौँ वा कानूनले हामीलाई यस्तो शक्ति दिएको छ जुन हामीले प्रयोग नै गरेका छैनौँ? हो, त्यही शक्तिको नाम हो उपभोक्ता संरक्षण ऐन 2075। सुन्दा सामान्य लाग्ला, तर यो हाम्रो लागि एउटा बलियो कानुनी ढाल हो। र यो ऐन किताबका पानामा मात्र सीमित छैन, यसले साँच्चीकै काम गर्छ।
यो ऐनको सबैभन्दा गजबको कुरा के हो थाहा छ? यसले उपभोक्ता को हो भनेर जसरी परिभाषित गरेको छ त्यो हो। अब उपभोक्ता भनेको पसलमा गएर सामान किन्ने मान्छे मात्र होइन। अनलाइनमा सामान मगाउने, फुड डेलिभरी एप चलाउने, ब्याङ्कमा खाता खोल्ने, हवाईजहाज चढ्ने, यहाँसम्म कि अस्पतालमा उपचार गराउने बिरामी पनि उपभोक्ता हो। भनेपछि हामी सबै हरेक दिन कुनै न कुनै रूपमा उपभोक्ता हौं।
पसलहरूमा त्यो ठूलठूलो अक्षरमा लेखेको देख्नु भएको छ नि, बिकेको सामान फिर्ता हुने छैन। वेल, त्यो सरासर गैरकानुनी हो। हो, तपाईँले ठिक सुन्नुभयो। उपभोक्ता संरक्षण ऐनको दफा 14 अनुसार किनेको सामान 7 दिनभित्र फिर्ता गर्न पाइन्छ। अझ सिलबन्दी छ भने त 15 दिनको समय छ। पसलेले आफ्नो भित्तामा जे लेखोस्, देशको कानूनभन्दा ठूलो केही हुँदैन।
अब हो, यसमा केही शर्तहरू छन्। जस्तै छिट्टै सड्ने गल्ने सामान जस्तै दुध, मासु, तरकारी त फिर्ता हुँदैन, यो त सामान्य कुरा भइहाल्यो। तर यदि सामान प्रयोग गरेर बिगारेको छैन, सिल तोडिएको छैन र सबैभन्दा महत्त्वपूर्ण बिल साथमा छ भने पसलेले कुनै बहानाबाजी गरेर एक रुपियाँ पनि काट्न पाउँदैन। पुरै पैसा फिर्ता दिनु उसको कानुनी दायित्व हो।
ल, कानुनमा त यस्तो छ भनियो, तर के यो साँच्चै लागू हुन्छ त? कागजमा मात्रै हो कि? अब हेरौं केही वास्तविक घटनाहरू जहाँ अदालतले यही कानुन प्रयोग गरेर उपभोक्तालाई कसरी न्याय दिलाएको छ।
एउटा साह्रै रोचक केसबाट सुरु गरौँ, काठमाडौँको स्वास्तिक सिल्भर प्यालेसको घटना। यसले के देखाउँछ भने सानोतिनो ठगीमा पनि चुप्प लागेर बस्नु पर्दैन, न्याय पाउन सकिन्छ।
अब हेर्नुहोस् है, यहाँ ठगी कसरी भएको छ। एकजना ग्राहकले एउटा सानो 13.3 ग्रामको चाँदीको मूर्ति किने। त्यसको लागि तिरे रु 4600। तर जब त्यसको वास्तविक मूल्य निकालियो, त्यो त जम्मा रु 2263को मात्र रहेछ। भनेपछि रु 2337 त सिधै बढी लिएको, लगभग डबल पैसा।
तर ती ग्राहक चुप लागेर बसेनन्, उजुरी गरे र अदालतले के गर्यो? बढी लिएको पैसा फिर्ता गर्न लगायो मात्र होइन, त्यो दौडधुप, मानसिक तनाव र हैरानी भोगे बापत थप 20,000 रुपियाँ क्षतिपूर्ति पनि दिलायो। यसले एउटा बलियो सन्देश दिन्छ, ठगी सानो होस् वा ठूलो, प्रमाण छ भने आवाज उठाउनुहोस्, न्याय पाइन्छ।
तर बजारमा हुने ठगी सधैँ पैसामा मात्र सीमित हुँदैन। कहिलेकाहीँ लापरवाहीले मानिसको जीवन नै खतरामा पार्छ। अब एउटा अलिक गम्भीर घटना हेरौँ, ओम हस्पिटलको केस। यसले देखाउँछ कि स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्र पनि उपभोक्ता कानूनको दायराभन्दा बाहिर छैन। घटना यस्तो थियो। एकजना 98 वर्षको बिरामीलाई हिप फ्र्याक्चर भएर अस्पताल भर्ना गरियो। तर अस्पतालले सम्बन्धित विशेषज्ञलाई नदेखाई केही घण्टामै डिस्चार्ज गरिदियो। घरमा उचित हेरचाह र उपचार नपाउँदा उहाँको अवस्था झन बिग्रियो र अन्ततः करिब एक महिनापछि उहाँको दुःखद निधन भयो। अदालतले यो घटनालाई सामान्य गल्ती मानेन, यसलाई चरम लापरवाही भन्यो र पीडित परिवारलाई क्षतिपूर्ति दिलाउने फैसला गर्यो।
यी त भए अदालतका कुरा। तर अब प्रश्न उठ्छ कि हरेक सानो कुरामा अदालत नै धैराउनुपर्छ त? पर्दैन।
कानूनमा यस्ता व्यवस्थाहरू पनि छन् जसले तत्काल कारवाही गर्न र हामी जस्ता नागरिकलाई पनि यो प्रणालीको हिस्सा बनाउन मद्दत गर्छ। सोच्नुहोस् त, बजार अनुगमनमा आउने निरीक्षण अधिकृतलाई कति शक्ति छ। यदि कुनै पसलले भ्याट बिल दिएन वा मूल्य सूची राखेको छैन भने त्यो अधिकृतले अदालतको आदेश कुरिरहनु पर्दैन। उसले त्यहीको त्यही ठाउँको ठाउँ 5,000देखि 3 लाख रुपैयाँसम्म जरिवाना ठोक्न सक्छ। कति शक्तिशाली व्यवस्था! अझ अर्को एउटा गजबको व्यवस्था छ जसले हामी सबैलाई शक्ति दिन्छ। यदि कसैले कालोबजारी वा ठगी भइरहेको छ भनेर गोप्य रूपमा सूचना दियो र त्यो सूचना सही साबित भयो भने सूचना दिने व्यक्तिले 10 लाख रुपैयाँसम्म पुरस्कार पाउन सक्छ। यसको मतलब अब बजारको निगरानी गर्ने काम सरकारको मात्र होइन, हाम्रो पनि हो। ल, कानूनको शक्तिबारे त थाहा भयो, तर यो शक्ति प्रयोग गर्ने कसरी? अब त्यो बाटो हेरौँ।
उजुरी गर्ने प्रक्रिया अहिले निकै सजिलो भएको छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण काम हो प्रमाण जोगाउने। मतलब भ्याट बिल, सामानको फोटो, प्याकेट सबै सुरक्षित राख्ने। त्यसपछि हेलो सरकार, वाणिज्य विभागको वेबसाइट वा टोल फ्री नम्बरमा फोन गरे भइहाल्यो। त्यति मात्र होइन, आफ्नो वडा कार्यालय, नगरपालिका वा नजिकको प्रहरीमा गएर पनि उजुरी दिन सकिन्छ। अनि अलि ठूला विवादका लागि त छँदैछ नेपालको पहिलो उपभोक्ता अदालत, जहाँ छिटो फैसला हुन्छ।
अब हेर्नुहोस्, कानून छ, जरिवानाको व्यवस्था छ, पुरस्कारको व्यवस्था पनि छ। तर यी सबै हुँदाहुँदै पनि बजारलाई सफा र इमान्दार बनाउने सबैभन्दा ठूलो जिम्मेवारी अन्ततः हामीमै आउँछ।
यसै सन्दर्भमा उपभोक्ता अधिकारकर्मी ज्योति बानियाको एउटा भनाइ छ, यदि उपभोक्तालाई लगातार बेवास्ता गरियो भने त्यसले सहरी विद्रोह निम्त्याउन सक्छ। सुन्दा अलि कडा लाग्ला, तर यसको गहिरो अर्थ छ। आजको सानो ठगी, भोलिको सानो असन्तुष्टि, यस्तै कुराहरू जम्मा हुँदै गएर एक दिन ठूलो समस्या बन्न सक्छ।
त्यसैले हाम्रो सबैभन्दा ठूलो सुरक्षा हाम्रै साना साना बानीमा लुकेको छ। जस्तै सामान किन्दा सधैँ भ्याट बिल माग्ने, सामानको उत्पादन र म्याद गुज्रने मिति हेर्ने, वारेन्टी कार्ड जतनले राख्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा, जब ठगिन्छ तब चुप नबस्ने। यसले हामीलाई एउटा गम्भीर प्रश्न सोध्न बाध्य बनाउँछ। कतै बेइमान व्यापारीको सबैभन्दा ठूलो सम्पत्ति हाम्रो आफ्नै मौनता त होइन? थोरै पैसा त हो, को झन्झट गरोस् भनेर हामी जुन चुप लाग्छौँ, कतै त्यही मौनताले नै उनीहरूलाई थप ठग्न हौसला त दिइरहेको छैन?
अन्त्यमा बजारको सबैभन्दा ठूलो जोखिम कमजोर कानून होइन, उपभोक्ताको मौनता हो। आफ्नो अधिकार चिन्नु र त्यसको लागि बोल्नु नै हाम्रो सबैभन्दा ठूलो हतियार हो। सचेत बनौँ र आफ्नो अधिकारको प्रयोग गरौँ।